अब हामीलाई यस्तो खालको क्वेसन सोधेको छ। यहाँ फर्स्टमा के भनेको छ भन्दाखेरि if un equal to n minus 1 un minus 2 छ, त्यसै गरी and u1 equal to 1 and u2 equal to 2 छ, n is greater than 2 छ भने find the value of u3 and u4। अब यस्तो हुँदाखेरि अब हामी के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर काम कुरालाई अगाडि बढाउँछौँ। हियर लेखेर गिभन क्वेसन के छ त्यो कुरा लेख्छ, un equal to un minus 1 un minus 2 छ। अनि त्यसै गरी अर्को भनेको u1 equal to 1 छ and u2 equal to 2 छ, n is greater than 2 छ। अब यस्तो हुँदाखेरि हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के छ त भन्दाखेरि u3 र u4 छ। सो टु फाइन्ड u3, अब जस्तै u3 कुन बेला हुन्छ भन्दाखेरि यो तपाईले यो ख्याल गर्नुहोस्, n को भ्यालु 3 राख्दाखेरि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि u3 equal to un भनेको un मा हामीले के राखेको थियौँ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ 3। अब 3 माइनस 1 हुन्छ, त्यसै गरी u3 minus 2 हुन्छ, इक्वल टु भनेको u3 minus 1 भनेको 2 हुन्छ, u3 minus 2 भनेको 1 हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि u2 र u1 को भ्यालु चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। U1 भनेको 1 भइहाल्यो, u2 भनेको 2 भइहाल्यो, 2 बाई 1 भनेको 2 हुने भयो। अब u3 भनेको यो नै एन्सर हुने भयो। अब हामीले फाइन्ड आउट गर्नुपर्ने अर्को कुरा के छ त भन्दाखेरि u4 छ। So u4 for u4 n equal to 4 हुने भयो। अब यसो गर्दाखेरि u4 equal to u n minus 1 भनेको 4 minus 1 u 4 minus 2 equal to u4 minus 1 भनेको 3 भइहाल्यो, u4 minus 2 भनेको 2 भइहाल्यो। u3 भनेको हामीले यहाँ निकालिसकेका छ 2। अब u2 भनेको हाम्रो के छ त भन्दाखेरि 2 छ, 2 छ इक्वल टु भनेको 1 हुने भयो। सो यो नै एन्सर हुने भयो। त्यसै गरी अर्को क्वेसन छ। त्यसै गरी सेकेन्ड क्वेसनमा के छ त भन्दाखेरि if un plus 1 equal to 1 minus un and u1 equal to 3, find the value of u3 and u4। अब यसको लागि हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी सोलुसन लेख्छौँ। हियर लेखेर गिभन क्वेसन के छ त्यो लेख्छु। फर्स्ट स्टेपमा un plus 1 equal to 1 minus un and u1 equal to 3 छ भनेपछि टु फाइन्ड भनेको u3 and u4 equal to what भनेर भनेको छ। अब यसको लागि हामी के गर्छौँ भन्दाखेरि टु फाइन्ड u3 हामीले भनेको put n equal to 2 in un plus 1 equal to 1 minus un हुन्छ। अब यसमा भनेको जस्तो un plus 1 equal to यसरी लेख्नु, सो 1 minus 1 by un। अब यो भनेको जस्तो n equal to 2 हुनासाथ के गर्ने भन्दाखेरि u2 plus 1 हुन्छ। अब यो भनेको 1 minus 1 un भनेको u को u हामीले 2 राखिसकेका छ, यहाँ n भनेको 2 यसरी राख्नुहोस्। अब यो भनेको u3 equal to 1 minus 1 u2 हुन्छ। अब हामीले u2 कसरी निकाल्ने भन्दाखेरि यहाँ साइडमा तपाईले सुरु गर्नुहोस्। u2 को लागि फर U2 को लागि के गर्नुहोस् भन्दाखेरि n equal to 1 गर्नुहोस्, पुट n equal to 1 गर्नुहोस्। अब un plus 1 equal to 1 minus un। अब n equal to 1 भनेको किन भन्दाखेरि जस्तो यहाँ यो 1 राख्यो भने त यो 1 प्लस 1 गर्दाखेरि 2 हुन्छ, त्यसैले u यसमा 1 राख्नुहोस्, यो भनेको 2 भइहाल्यो, 1 माइनस 1। अब हामीलाई थाहा छ u1 भनेको के छ त भन्दाखेरि 3 हामीलाई दिइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि छ u1 भनेको 3 छ। अब 3 यसरी लेख्नुहोस् भनेको अब 3 एलसिएम लिएर 3 माइनस 1 गर्नुहोस्, त्यो भनेको 2 बाई 3 हुन्छ। अब यो भ्यालु चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो u2 को भ्यालु चाहिँ हामी यहाँ राख्छौँ। त्यसैले अब के गर्नुहोस् भन्दाखेरि 1 माइनस 1 2 बाई 3, किन त भन्दाखेरि u2 equal to 2 by 3 भनेर तपाईँ यसरी लेख्नुहोस् सिन्स भनेर। अब यो भनेको 1 माइनस यो 3 माथि जान्छ 2 यस्तो हुन्छ। अब 2 एलसिएम आउँछ, 2 minus 3 equal to minus 1 by 2 हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि हाम्रो u3 को भ्यालु हुने भयो। यसलाई म यहाँ यसरी क्लोज गर्छु। अब त्यसै गरी अब टु फाइन्ड u4, अब u4 पत्ता लगाउनको लागि हामी के गर्छौँ भन्दाखेरि यसमा भनेको यो यसमा n equal to कति राख्दाखेरि u4 हुन्छ भन्दाखेरि n equal to 3 राख्दाखेरि सो n equal to 3 हुन्छ। अब त्यसैले u3 plus 1 equal to 1 minus 1 by u3 चाहिँ हामीले राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि जस्तो un भएको हुनाले n को ठाउँमा चाहिँ हाम्रो 3 यहाँ छ, त्यसैले अब u3 plus 1 भनेको 4 भइहाल्यो, equal to 1 minus 1 divide u3 भनेको हामीले यहाँ माइनस 1 बाई 2 निकालिसकेका छ, माइनस 1 बाई 2। अब यो भनेको 1 माइनस माइनस भनेको प्लस हुन्छ, यो 2 भनेको माथि जान्छ, इक्वल टु भनेको 3 हुन्छ। सो अब यो u4 भनेको के भयो त भन्दाखेरि 3 हुने भयो। सो अब हामीले यसरी साइडमा लेख्न सकिन्छ कि देयरफोर लेखेर u3 equal to minus 1 by 2 and u4 equal to 3 भनेर यसरी लेख्न सकिन्छ। यो नै हाम्रो फाइनल एन्सर हो। सो यसरी तपाईँले u3 अथवा u4 भनेर अथवा कहिलेकाहीँ भनेको u2 पनि हुनसक्छ, कहिलेकाहीँ u2 u3 पनि निकाल्नुपर्ने हुन्छ। सो जसरी भने तापनि तपाईँले चाहिँ यही तरिका चाहिँ अपनाउनु पर्ने हुन्छ। सो यो दुईटा तपाईँले इक्जाम्पल हेरेर पनि केही बुझ्नुभयो होला भन्ने चाहिँ मेरो अपेक्षा छ। अब यसमा म तपाईँलाई एक दुईटा कुनै त्यस्तो इक्जाम्पलहरू राख्छु एक्सर्साइजको लागि। भनेको जस्तो के छ त भन्दाखेरि if un plus 1 equal to 3 un and u1 equal to 2, find u2 and u3। अनि त्यसरी नम्बर 2 मा के छ त भन्दाखेरि if n plus 1 equal to 3 n minus 1 and u1 equal to 2, find u2 and u3। अब यो दुईटा इक्जाम्पल तपाईँ आफै गर्नुहोस् र यति गरिसकेपछि सायद मलाई लाग्छ तपाईँले यस्तो खालको क्वेसन चाहिँ सोध्यो भने तपाईँले इजिली एन्सर निकाल्न सक्नुहुन्छ। Thank you.